तपाईहरु हेर्दै हुनुहुन्छ अहिले Nepal singing and dancing league. कृपया यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।
हेलो,
हाई,
नमस्ते।
के छ हजुरको हालखबर?
ठिक छ तपाईँको?
जाडो भएको थियो नि तपाईँहरूलाई?
भएको छ।
धेरै नै।
अनि तपाईँको खै त मफलर सफलर छैन?
तपाईँले फुकाल्नु भने।
मैले फुकाल भने होइन नि, फेरि यहाँ कुरा खोल्दो रहेछ है। ल, अनि हजुरको नाम?
श्रुति श्रेष्ठ।
हजुरको?
सजिना लामा।
तपाईँहरूलाई गीत पनि गाउन आउँछ भनेर सुनेको थिएँ हो?
आउँदैन।
आउँदै आउँदैन?
आउँदैन।
एकजनालाई कसलाई आउँछ भन्नुहोस् त? हजुरहरूलाई दुइटैलाई डान्स मात्र गर्न आउने, सिङ्गिङ आउँदैन
उसलाई सिङ्गिङमा भनेपछि ऊ राम्रै छ मभन्दा त धेरै बेटर।
हो? हामी डान्स पछि थोरै सिङ्गिङ हेरौँ त, थोरै एउटा लाइनलाई त
सिङ्गिङ कुन गीत? सिङ्गिङ अहिले पछि गाउँदा हुन्छ।
एकछिनमा ल। अनि हजुरलाई घरमा कतिको सपोर्ट छ डान्सको लागि?
धेरै सपोर्ट छ, सपोर्ट त
धेरै भन्नु कति धेरै त?
अब गर्न मन छ भने गरे हुन्छ, त्यस्तो फुल सपोर्ट गर्छन् सबैजना।
गर्न मन लाग्यो गर, नभए नगर भन्ने हो?
होइन, त्यस्तो हबीमा धेरै हुन्छ नि त, मेरो हबी डान्स हो नि त, धेरै जति सबै त्यस्तो धेरै जति घरमा पनि डान्स गर्दै बस्ने अनि फ्यामिलीबाट पनि सपोर्ट छ।
हजुरलाई चाहिँ कतिको सपोर्ट छ नि?
मलाई पनि धेरै नै सपोर्ट गर्नुहुन्छ।
मम्मीको धेरै कि बाबाको सपोर्ट धेरै?
दुवैको सपोर्ट इक्वल हो।
एउटा छान्नु पऱ्यो भने?
म त्यस्तो चाहिँ गर्न सक्दिनँ।
छान्नु पऱ्यो भने कसको? म पनि छान्न सक्छु, एकजना छान्नु पऱ्यो भने छ नि अलिक बढी फोर्स गर्नेको
फोर्स
बाबा होइन?
ड्याडी मम्मी।
एउटा छान्नु पऱ्यो भने पक्कै बाबा होला हो? बाबा त होइन होला।
ड्याडी नै हो।
हजुरको?
मेरो पनि ड्याडी, हजुरबा,
हजुरबाले गर्नुहुन्छ? अनि बाबाले के, मम्मीले के भन्नु न?
बाबाहरूले पनि सपोर्ट गर्छ, धेरै सपोर्ट भनेपछि ड्याडीले गर्नुहुन्छ, हजुरबा, म ड्याडी भन्छु।
ए अहिले त आउन, हजुरको ड्याडी नै हजुरको हजुरबा हो?
होइन, म
हजुरबा अर्कै हुनुहुन्छ र बुवा अर्कै हुनुहुन्छ कि के हजुरबा नै हजुरबा नै बुवा हो कि के हो यो?
मेरो हजुरबालाई चाहिँ ड्याडी भन्छु अनि आफ्नै बाबालाई चाहिँ पापा भन्छु।
ए हजुरबालाई चाहिँ ड्याडी अनि ड्याडीलाई चाहिँ पापा होइन?
पापा।
हजुरको सपोर्ट गर्ने को धेरै, पापा कि मम्मी?
दुवैजना हो।
एउटा मात्रै छान्नु पऱ्यो, म बढी बढी फोर्स गर्ने को हो क्या हजुरको चाहिँ?
मम्मी, मम्मीले त्यस्तो, मम्मी नि अहिले बाहिर हुनुहुन्छ, बाहिरबाट नि आउट नभएसम्म राम्रो गर भन्छ।
किन? तपाईँले आउनु मिल्छ? गुड। ल, अनि हजुरको बाबाले चाहिँ के भन्नुहुन्छ नि?
बाबाले उहाँहरूलाई थाहा छ नि त मेरो एम नै हो, अनि आफ्नो एम फुलफिल गर्नको लागि जति सक्छु म गर्न सक्छु, तर तिमीले चाहिँ के गरेर देखाउनुपर्छ भन्नुहुन्छ।
के गर्दै आउनुपर्छ है? हजुरको एम के?
डान्सै हो,
डान्स बाहेक अरू के सोच्नु भएको छ?
डान्सभन्दा स्टडी र डान्सै हो।
स्टडी, डान्स अनि प्लस हजुरको?
मेरो एक्टर्स अनि मोडलिङ
अनि एक्ट्रेस र मोडलिङ एउटै होइन र?
डिफ्रेन्ट हो।
कसरी?
एक्टर्स, अब एक्ट्रेस भनेको एक्टिङमा
एक्ट्रेसले पनि एक्टिङ गर्छ, मोडलले पनि एक्टिङ गर्दैन र?
मोडल
मोडलिङ भनेको कि फोटोसुट गरेर मात्र मोडलिङ हो र, भिडियो नखेल्ने हो र?
फर्स्टमा त मोडलिङ गर्न त फोटोसुटहरू युज हुन्छ नि त त्यसमै।
अनि त्यो पछिको स्टेप त एक्ट्रेस पनि होइन र?
त्यो चाहिँ हो।
अनि ल त्यसो भए तपाईँ सिङ्गिङमा डाउन, ए सरी डान्सिङमा डाउन, अब एक्टर बन्ने कि नबन्ने?
एक्टर्स बन्छु।
भन्छु है। कसरी बन्न सकिन्छ होला एक्टर?
एक्टर
तपाईँको एम त हो भने तपाईँले के सोच्नु होला, म यसरी एम बन्छु, यसरी बन्छु, यस्तो गर्छु।
फर्स्टमा सिधै एक्टिङमा चाहिँ जान मन छैन, फर्स्टमा डान्स नै हो।
अनि हजुरको
मेरो डान्सै हो फर्स्ट, होइन, स्टडीमा पनि ध्यान दिने अनि त्यसमै प्लस
पढाइ छोडिदिने? स्टडीमा जेरो भयो भने के गर्ने त?
कोरियोग्राफी त्यस्तै डान्स सिक्ने अनि
हेलो,
स्टडीमा भयो भने डान्स मात्र गर्ने हो? त्यसो भए है यहाँ अर्को कुरा नगर्नु ल त, आज के गर्ने? पहिला गीत सुनि ल, अघिदेखि गीत गाउँछु भनेर बसेको छन् ल, एक लाइन ल। ल
कुन गीत गाइदिने? गीतै सोचे छैन।
तपाईँहरू दिदीबहिनी त होइन नि?
होइन,
साथीहरू हो कि बहिनी हो कि?
साथी
साथी।
एउटै एजको दुईजनै?
हो।
हजुरको एज कति भएर?
15।
हजुरको एउटै एजको हो?
15।
ल एउटा गीत सुनौँ त। कस्तो लाल लागिसक्यो, गीत सुन्नु मन लागिसक्यो।
थोरै मात्र।
ल छोरी मात्र।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन, हो, आज धेरै पछि तिमीसँग बोलेको।
कुरा काटिदिउँ?
नै।
कुरा काटिदिन्छु ल।
कसको?
झुट नबोलिकन भन्नु है, उहाँको अफेयर छ कि छैन?
हजुर,
म उहाँलाई सोध्दिनँ, तपाईँलाई सोध्छु ल।
छैन,
तपाईँलाई थाहा छ?
बेस्ट फ्रेन्ड हो, कुरा सेयर हुन्छ त्यस्तो
तपाईँ अलि जाउँ न प्लिज क्या। अफेयर छ कि छैन?
छैन, जस्ट हाम्रो त्यस्तो बेस्ट फ्रेन्ड्सहरू
तपाईँ भन्नुहोस्, उहाँको अफेयर छ कि छैन?
तपाईँलाई थाहा छैन र?
मलाई थाहा छैन। मलाई के थाहा हुन्छ तपाईँको बारेमा, तपाईँको भित्रको चिज के छ भनेर। ल एक कुरा छोडिदिउँ ल। हजुरलाई सबभन्दा मनपर्ने चिज के खानेकुरामा? ल
पानिपुरी लभर।
त्यही भएर मोटी भयो। त्यो पानिपुरी खाएर मोटी हुन्छ हजुर? हो हो। अनि हामी त मासु भात खाएर मोटाउँछौँ, तपाईँ पानिपुरी खाएर कस्तो मोटाउनुहुन्छ हौ?
मासु भातमा त्यति, मतलब मासुमा त्यति इन्ट्रेस्ट छैन।
पानीपुरीमा छ नि त। दिनमा कति कति रुपियाँको पानिपुरी खानुहुन्छ? कति रुपियाँको?
2 plate only.
कति छ टु प्लेटको? कति पैसा हो त्यसको?
60।
दिनको 60 रुपियाँ है त। ए टपिक नै हुन्छ ल आज, दिनको 60 रुपियाँ पानीपुरी खाने मोटी है ल। अनि हजुरको सबभन्दा मिठो लाग्ने चिज?
पानीपुरी नै हो।
Same same. तपाईँ कति खानुहुन्छ नि?
म धेरै खाँदिनँ, एक दुईटा।
ल हामी यो प्रोग्रामको अन्तिम लास्टमा छौँ ल। ल हजुरको मम्मी बाबालाई के भन्नु ल? मम्मी बाबालाई मात्र।
यहाँसम्म लिएर आउनको लागि उहाँकै धेरै ठुलो हात छ, त्यसको लागि धेरै
किन हजुरको बाबाको हात लामो छ र?
होइन,
किन कस्तो ठुलो हात, कस्तो पन्जा ठुलो छ कस्तो त?
मतलब उहाँले धेरै सपोर्ट गर्नको लागि thank you अनि लभ you.
हजुरको सबभन्दा मिल्ने साथीको यो है। तपाईँ झुट नबोली भन्नुहोस्, मम्मीलाई धेरै माया गर्ने कि बाबालाई कि उसलाई?
सबैजना इक्वल।
एकजना मात्र।
फर्स्टमा मम्मी ड्याडीलाई नि राख्छु।
यता आउनु न प्लिज क्या। मम्मीलाई
कति लुक्न।
मात्र के भन्नु ल आज? नरोकिन ल,
Don't cry.
नरोकिन मम्मीलाई के भन्नु ल?
Thank you for supporting अनि लभ you मम।
हजुरको पालि। तपाईँ नरुनु, तपाईँ किन रुनु लाने फेरि? ल ल मम्मीलाई कि बाबालाई माया गर्ने?
अपि दुवैले इक्वेल।
एकजनालाई मात्र छान्नु पऱ्यो। उसले मम्मीले छानिसक्यो, अब हजुर कस्तो क्या?
ल
ल एकजना छिटो छिटो फास्ट, एकजनालाई जानु हो, अहिले पानी खानुपर्छ मम्मी।
मम्मी।
ल त्यसो मम्मीलाई के भनिदिनुहोस् न त।
मम्मीलाई thank you for supporting me. अनि म अझै ट्राई गर्छु मेरो एमहरू फुलफिल गर्नुको लागि र म के गरेर देखाउने छु।
तपाईँ अब राउन्डमा अनसेलेक्ट हुनुभयो भने तपाईँ के गर्ने त? अबको राउन्डमा है
म अझै ट्राई गर्छु
तपाईँ डान्सको लागि के गर्न सक्नुहुन्छ त?
डान्सको लागि।
पढाइ छोड्न सक्नुहुन्छ?
नै
त्यसो भए तपाईँको फाइनल इक्जाम छ अरे, भोलि अडिसन छ, फाइनल इक्जाम छ, अब भोलि अडिसन छ, तपाईँ गर्ने के? 9 बजे इक्जाम छ, 9 बजे डान्स छ, फेरि अडिसन त्यही दिन छ। इक्जाम छोड्ने कि डान्स छोड्ने?
डान्स।
डान्स छोड्ने? तपाईँ त्यही सिचुएसन,
फर्स्टमा स्टडी नै हो अनि डान्स, त्यसो भए डान्सलाई छोड्छु होला नि।
डान्स छोड्ने है। ल जाउँ त फर्केर, ल bye bye.
हुन्छ, Bye.
Bye.
Bye bye.